चर्चभित्र पनि पाखण्डले चाहिँ डाँडै काटिसकेको देखिन्छ। एकजना यस्तो पास्टर जसको खुट्टाबाट पासपोर्ट निस्कन्छ। भिडियो हेर्नुहोस् त। उहाँ पास्टरले प्रार्थना गर्नुभएको छ, प्रार्थना गर्नुभएको छ, प्रार्थना गर्नुभएको छ, अनि अन्तिममा उहाँको जुत्ता खोल्न लगाउनुहुन्छ यो विश्वासीलाई, अनि उसले जुत्ता खोल्छ, त्यहाँबाट फुत्तै पासपोर्ट निस्कन्छ। सबै क्रिस्चियनहरू अत्यन्त ताली बजाउँदै यहाँ उत्साहित र खुसी भइरहेको देखिन्छ। अनि फेरि यहाँ अर्को एउटा यस्तो पास्टर जसको खुट्टाले पनि पवित्र आत्माको शक्ति परिचालन गरिरहेको छ। उसको खुट्टाले यसो फ्याट्ट खुट्टा चलाउँछ, बल हाने जस्तो, अर्थात् किक हाने जस्तो। उसको खुट्टा जता किक हान्छ त्यतै मानिस हुरुरुङ जाँदै लडिरहेको ढलिरहेको छ। यो पनि त्यस्तै छ, हेर्नुहोस् त। अनि एउटा यस्तो पास्टर जो पास्टरले पानी सर्की स्वार छर्किँदाखेरि पवित्र आत्माको उपस्थितिले मान्छे ब्ल्याङ्की ब्ल्याङ्क ढल्या छ। यो ढल्यो भन्दाखेरि पनि शङ्काको विषय चाहिँ हुने थिएन, तर मलाई यहाँ एक ठाउँमा आएपछि चित्त बुझेन, कहाँ त भन्दाखेरि यो पास्टर जाँदै हुनुहुन्छ, अचानक विश्वासी उफ्रेर पास्टर भएको ठाउँमा आउँछ। के आवश्यक छ यसरी आउन? यदि साँच्चै पवित्र आत्माबाट यो विश्वासी लडेको हो भने पवित्र आत्मा आफै स्वयं नै ऊमाथि प्रकटित हुनुभएर परमेश्वरसँगै भेट भएर परमेश्वरको उपस्थितिले मग्न मस्त अवस्थामा प्रभुसँग समय बिताइरहेको छ उनी भने पास्टर कहाँ उफ्रेर कोही आउँछ? जरुरी छ? डेफिनेटली पनि त्यो कुरा जरुरी नै छैन। जहाँ परमेश्वरसँग मिलाप भयो त्यहाँ संसारको कुनै पनि कुरासँग हाम्रो सरोकारै रहँदैन, त्यो जरुरी नै छैन र हामीलाई त्यो कुरामा ध्यान नै जाँदैन। तर परमेश्वरलाई छोडेर पास्टर भएको ठाउँमा उफ्रिँदै आइराखेको छ। त्यसकारणले यो आफैमा एउटा ढोङ र छल र फटाई र दुष्टता हो भन्ने कुरा आफै नै यो भिडियोले प्रकटित गरिरहेको छ। र यहाँ सबैभन्दा दुःख लाग्ने कुरा चाहिँ तपाईँ र म विश्वासीले यो कुरा पत्याएर ताली बजाइरहेका छौँ, आमेन भनिरहेका छौँ, जबकि येशू ख्रीष्टले आजभन्दा 2000 वर्ष पहिले नै यस्तो विषयमा हामीलाई सचेतना गराइसक्नुभयो। मत्तीको पुस्तक 24 अध्यायको 24 पद यसो लेखिएको छ, किनकि झुटा ख्रीष्टहरू र झुटा अगमवक्ताहरू खडा हुनेछन् र हुन सके चुनिएकाहरूलाई पनि भड्काउनलाई ठुला ठुला चिन्हहरू र आश्चर्यका कामहरू देखाउनेछन्। 25 पद, याद राख, मैले तिमीहरूलाई अघिबाटै भनिदिएको छु। यस्ता पास्टरहरूले प्रार्थना गर्दा पनि निको हुन्छ अरे। यी पास्टरहरूले अगमबाणी बोलेको कुरा पुरा पनि पो हुन्छ अरे त। तब पनि यिनीहरू छली र तब पनि यिनीहरू दुष्टपत्तिका, तब पनि यिनीहरू झुटै ठहरिन्छन् अरे। किन? किनभनेदेखि परमेश्वरको इच्छा अनुरूप र परमेश्वरको इच्छा अनुकूलको कामहरू यिनीहरू गर्ने मानिसहरू होइनन्। र यस्ता मानिसहरूलाई तपाईँ र मैले कसरी पहिचान गर्छौँ त भन्दा मत्तीको पुस्तक 7 अध्यायको 16 पद, यिनीहरूको फलद्वारा, यस्तै यिनीहरूको कुकर्मद्वारा, यस्तै यिनीहरूको भ्रमात्मक एक्टिभिटिज अर्थ यस्तै यिनीहरूको भ्रमात्मक क्रियाकलापहरूद्वारा, आचरण, बोली वचन, रहनसहन, शिक्षा दीक्षाबाट नै तपाईँ र मैले यस्ता मानिसहरूको विषयमा थाहा पाउन सक्छौँ अरे। र यो पाखण्ड, यो दुष्टता, यो अभद्रता, यो ढोङपन तपाईँ र ममा लागू हुन नदेऊ र हाम्रो मण्डलीमा पनि आउन नदेऊ। यसको लागि तपाईँ र मैले पहिलो कदम निरन्तर प्रार्थना, प्रार्थना र प्रार्थना गर्न जरुरी छ। दोस्रो, परमेश्वरको वचन अध्ययन, अध्ययन, अध्ययन गर्न जरुरी छ र आफूले सही शिक्षा लिनु र अरूलाई पनि सही शिक्षा दिन जरुरी छ।